आज संविधान दिवश विभिन्न कार्यक्रम गरी देशभर धुमधामका साथ संविधान दिवस मनाइँदैछ। 4 वर्षअघि आजकै दिन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहना 2072 असोज 3 गते आजकै दिन पूरा भएको हो। यसपालि संविधान दिवस असोज 2, 3 र 4 गते 3 दिन राष्ट्रिय दिवसका रूपमा मनाउन सरकारले सबैलाई आग्रह गरेको छ। सरकारी कर्मचारीलाई संविधान दिवसको कार्यक्रममा अनिवार्य रूपमा सामेल हुन निर्देशन दिइएको छ भने नागरिकहरूलाई पनि 3 दिनसम्म दीपावली गर्न अपील गरिएको छ। त्यति मात्र होइन, सरकारले आजकै दिन लगाउन राष्ट्रिय झण्डा भएको टी-सर्टको नमुना पनि सार्वजनिक गरेको छ। संविधान दिवसको अवसरमा सरकारले काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम गर्दैछ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी लगायत उच्च पदस्थ अधिकारी सहभागी हुनेछन्। संविधानसभाबाट जनताका प्रतिनिधिले बनाएको संविधान जारी भएको 4 वर्ष पूरा भएको छ। यस बीचमा मुलुकको शासकीय स्वरूप र राज्यको संरचना परिवर्तन भए पनि संविधानमा अभिलिखित कतिपय प्रतिबद्धता भने पूरा हुन सकेका छैनन्।
जनताले चाहेको शासन प्रणाली र अधिकार संविधानमा अभिलिखित भएसँगै दशक लामो द्वन्द्व र त्यसपछिको पट्यार लाग्दो सङ्क्रमणकालको अन्त्य यही संविधानले गरेको हो। 2072 असोज 3 गते जारी भएको संविधान कार्यान्वयनकै कारण यतिखेर केन्द्र सरकारका अलावा 7 प्रदेश र 753वटा स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि सम्मिलित सरकार मार्फत राज्य शक्तिको अभ्यास भइरहेको छ। संविधान जारी हुँदाको वर्ष विनाशकारी भूकम्प र नाकाबन्दीको सामना पनि गर्नु पर्यो। दोस्रो र तेस्रो वर्ष मौलिक हक सम्बन्धी कानुन बनाउन र सङ्घीय संरचनाको निर्वाचन गराउन खर्च भयो। नयाँ विधि र व्यवस्था सञ्चालनका यी आधारभूत पूर्वाधार सहजै तयार गर्न सक्नु पनि उपलब्धि नै थिए। यद्यपि मौलिक हक कार्यान्वयन गर्ने नियमावली र आधारभूत संरचनाले पूर्णता पाउन बाँकी छ। जनसरोकारका कतिपय विषयमा आशातीत परिणाम हासिल हुन सकेको छैन।
अहिले हामी 5 वर्ष पनि अभ्यास गरेका छैनौँ। हामीले करिब करिब कानुनी र संवैधानिक रूपमा सङ्क्रमणकाललाई अन्त्य गरेर नयाँ सुरुवात गरेका छौँ। त्यसैले अब आजसम्मका 4 वर्षलाई हेर्दा आशातीत सफलता प्राप्त हुन सकेको छैन निश्चय पनि, तर अबका 4 वर्षमा चाहिँ पूर्वाधारहरू बनिसकेको, कानुन बनिसकेको, संरचनाहरू अधिकांश बनेका र केही बन्न बाँकी भएको र स्थिर सरकार भएको, 5 वर्षका लागि ढुक्क साथ यो सत्तारूढ दलले शासन गर्छ भन्ने प्रत्याभूति भएको कारणले गर्दाखेरि यी 5 वर्षहरू हामी संविधानले देखाएको दिशातर्फ नै ओरिएन्टेड छौँ, त्यतातर्फ नै गइरहेका छौँ। परिणाम अब केही वर्षभित्रमा यही गतिमा जाने हो भने हामी देख्छौँ।
जनताको आन्दोलनको बलमा स्थापित सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिताका मुद्दा संविधानले संस्थागत गरेको छ। यी उपलब्धि चान्चुने होइनन्, तर यसपछिका कतिपय अभ्यास भने जनअपेक्षित छैनन्। जनताका घर आँगन नजिक जननिर्वाचित सरकार पुगे पनि यी संयन्त्र अझै स्रोत साधन सम्पन्न छैनन्। संवैधानिक अधिकारको पूर्ण कार्यान्वयन गर्न योग्य बनाउनु अबको दायित्व रहेको छ।
नयाँ संविधान आएपछि जे होला भनेर अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा भएको छैन। त्यो किन छैन भने राजनीतिक नेतृत्वले नयाँ संविधान आइ नै सक्यो, यो ल्याइदिइ नै सक्यौँ र यही नै उपलब्धि हो भन्ने खालको कुरा, त्यस्तो खालको सोच राखे। जबकि संविधान भनेको त एउटा माध्यम मात्रै हो र त्यो नयाँ संविधान त आयो, तर त्यो अनुसारको सोच आयो कि आएन, खास गरी नेतृत्वमा त्यो अनुसारको आचरण आयो कि आएन, र त्यो अनुसार एउटा नयाँ युगमा प्रवेश गऱ्यौँ भन्ने जुन खालको भाष्य थियो त्यो अनुसार काम भयो कि भएन भनेर हेर्दाखेरि त्यति उत्साहित हुन सकिने स्थिति देखिएन।
दुई दुईवटा संविधान सभा गठनपछि बनेको नयाँ संविधान आफै परिवर्तनको छडी नभए तापनि यसले बाटो देखाएको छ। त्यस बाटोमा इमान्दारीपूर्वक मुलुकलाई हिँडाउने पहल नेतृत्वले गरेमा आर्थिक समृद्धि, सुशासन र स्थायित्वका नारा पनि साकार हुन सक्ला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।